नमस्कार, सर्च अफ ट्रुथ न्युज बुलेटिनमा तपाईलाई स्वागत छ। आजको मुख्य समाचार। जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको निर्देशनमा सञ्चालित अन्नपूर्ण अभियान भारतपछि अब नेपालका पनि सबै 77वटै जिल्लाहरूमा सफलतापूर्वक सुरु भएको छ। यसै राष्ट्रिय अभियान अन्तर्गत काठमाडौँको कपनमा एक विपन्न परिवारलाई शिक्षा चिकित्सा सहितको राहत प्रदान गरिएको छ। पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको संयोजनमा काठमाडौँ जिल्लाको कपन निवासी फुलमाया दर्जीको परिवारलाई विशेष राहत सामग्री हस्तान्तरण गरिएको छ। अन्नपूर्ण अभियान अन्तर्गत उक्त परिवारलाई खाद्यान्न, लत्ता कपडा मात्र नभई शिक्षा तथा स्वास्थ्य उपचारको समेत पूर्ण व्यवस्था गरिएको छ। भारतमा लाखौं मानिसहरूलाई निस्वार्थ सेवा पुर्याएर चर्चामा रहेको यो अभियानले अहिले नेपालभर आफ्नो उपस्थिति बलियो बनाएको छ। हाल यो अभियान नेपालको कुनै एक क्षेत्रमा मात्र सीमित नरहेर देशका सबै जिल्लाहरूमा सञ्चालन भइरहेको छ र छोटो समयमा नै यसले देशव्यापी रूपमा सकारात्मक प्रतिक्रिया पाइरहेको छ। भौतिक राहतसँगै समाजमा नैतिक र आध्यात्मिक जागरण ल्याउने यस अभियानको मुख्य उद्देश्य रहेको छ। सन्त रामपालजी महाराजजीको प्रदत्त ज्ञानले समाजलाई दुर्व्यसन मुक्त र सभ्य बनाउन ठूलो भूमिका खेलिरहेको संस्थाको दावी छ। हाम्रो यो अन्नपूर्ण अभियान भारत लगायत नेपालका सबै जिल्लाहरूमा सुरु भइसकेको छ। काठमाडौँमा मात्रै अहिले सयौंको संख्यामा मानिसहरू यस पवित्र कार्यमा जोडिने क्रम बढ्दो छ। सन्त रामपालजी महाराजजीको मार्गदर्शनमा हामी समाजलाई नैतिक र आध्यात्मिक रूपमा उन्नत बनाउन नेपालभर अझ सक्रिय भएर लाग्नेछौँ। प्रतिनिधि पूर्ण ब्रह्म कबीर उपासक समाज नेपाल। देशैभरिका विपन्न र असहाय नागरिकको घाउमा मलम लगाउँदै जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको शिक्षालाई समाजमा फैलाउन यो अभियान एउटा बलियो माध्यम बनेको देखिन्छ। यसै समाचारका साथ आजको न्युज बुलेटिन यहीँ समाप्त हुन्छ। थप अपडेटका लागि हेर्दै गर्नुहोला हाम्रो च्यानल सर्च अफ ट्रुथ। नमस्कार।